दर्शकवृन्द, यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ सामाजिक अभियन्ता सन्तोष राई सर। स्वागत छ हजुरलाई।
धन्यवाद दलाईलामा सर, धेरै धन्यवाद हजुरलाई।
सर, के छ काठमाडौँमा चाहिँ अब माहौल एकदमै अलिक चिसो बढ्या छ होइन?
हो सर,
पूर्वतिर अलिकति राजनीतिको गर्मी धेरै बढ्या छ नि सर, होइन र?
एकदम सही कुरा, एकदम सरको प्रश्नलाई धन्यवाद छ।
कस्तो पाउनु भएको छ?
पूर्वमा राजनीतिको माहौल यो उचाइमा पुग्नुको पछाडि चाहिँ मलाई जहाँसम्म लाग्छ, हामी सम्पूर्ण नेपालीहरूको एउटा जुन मूलवासी हुनुहुन्छ, भूमिपुत्र हुनुहुन्छ, यो माटोबाट उठेको हर्क साम्पाङज्यूकै कारणले हो कि जस्तो मलाई लाग्छ।
हजुर हजुर। एकदम। हजुर हजुर।
नत्र भए पहिले पहिले धेरै राजनीतिक माहौलहरू हुँदाखेरि यस्तो तातिएको थिएन। तर उहाँ स्वतः रूपमा एउटा है नगर प्रमुखले यतिसम्म तताउनु भएको छ, उहाँलाई धेरै धन्यवाद छ।
हजुर हजुर। होइन सर, जस्तो इतिहासमा जाँदाखेरि अलिकति जस्तो कुमार लिङ्देनको कुराहरू भयो होइन, अब डकेन्द्र थेगिमहरू नै भइहाल्यो, त्योभन्दा अगाडिको चाहिँ अब अरू साथीहरूको नाम पनि त बिर्सिनु भएन नि त, होइन?
हो हो, हजुर हजुर। तर उहाँहरूमा चाहिँ त्यस्तो छवि देखिएन। विशेष गरेर चाहिँ म प्रष्ट रूपमा भन्छु, अब पूर्वाञ्चलमा चाहिँ विशेष गरेर चाहिँ हामी किराँत कि समुदायकोले भएकोले गर्दाखेरि उहाँहरू सबैजना चाहिँ अलिकति पार्टीवादी र दलवादी हुनुभयो क्या।
हजुर हजुर।
त्यसले गर्दा पनि सायद उहाँहरूको त्यस्तो रेजिङ चाहिँ आएन जति हर्क साम्पाङज्यूको आउनुभयो नि।
यतिखेर तपाईँको हर्क साम्पाङजीलाई के अरे राइज किङ भन्न मिल्छ?
त्यसो भन्दा पनि सर म चाहिँ के भन्छु भन्दाखेरि
होइन, उहाँको आफ्नो पर्सनल पोइन्ट अफ भ्यूमा त त्यही नै आइरहेछ नि त धेरै जस्तो, होइन मिडियामा?
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँ यो देशले मागेको अहिलेको समय सापेक्ष परिवर्तन गर्न सक्ने क्षमता भएको व्यक्ति प्रष्ट उहाँमा देखियो क्या। 3.5 वर्षको कामले उहाँलाई प्रमाणित गरिसकेको छ।
हजुर हजुर।
अब नेपाल
सर, यो स्ट्याटस लेखेर देश बन्दैन भनेर आरोप लागिरहेछ नि, के भन्नुहुन्छ यसमा?
यो त एकदम सही कुरो हो, सबैलाई थाहा छ त्यो कुरो। तर उहाँले किन लेख्नुभयो भन्ने कुरा चाहिँ अलिकति मनन गर्नुपर्ने हुन्छ। उहाँले त बारम्बार भनिरहेको छ यो स्ट्याटस चाहिँ उहाँले लेख्नु पायो भने दिनमा कमसेकम 1 लाख जति लेख्नुपर्छ भन्नुहुन्थ्यो।
अझ धेरै।
त्यो चाहिँ किन भन्नुभएको भन्दाखेरि नेपालमा 3 करोड जनसङ्ख्या छ, प्रत्येक जनसङ्ख्याले एक एकचोटि मेरो स्ट्याटस हेरोस् भनेर हो। भनेको मतलब जनचेतना फैलियोस्, वृद्धि होस्, तपाईँको चेतना आओस् भन्ने हेतुले चाहिँ उहाँले गर्नुभएको हो।
हजुर हजुर।
तर त्यस उहाँले लेखेको प्रत्येक स्ट्याटसमा मनन गर्ने हो भने देशभक्ति छ नि त। तपाईँ
होइन, उहाँ आफैले लेख्नुभन्दा त बरु कार्यकर्ता सबै बोलाएर एकैचोटि लेख्दा त हुँदैन भने।
त्यो चाहिँ हो सर, यस्तो नि कार्यकर्ताहरू उहाँको लेभलमा पुग्नु सक्दैन नि त। उहाँले जुन प्रकारले सोच्नुहुन्छ नि अन्यमा त्यो देखिएन। अझै पनि म बारम्बार भनिरहेको छु के, उहाँ जतिको चाहिँ उहाँको जति पनि आउनेछ नि त्यो थाम्नु सक्दैन।
हजुर हजुर।
त्यसैले गर्दाखेरि जति जिम्मेवारी उहाँले लिनुपर्छ।
होइन, साथीहरूले त किताबै लेख्नु छाप्नु भन्ने अब धेरै माझ पनि पुग्छ, बिक्छ पनि भन्ने खालको कुराहरू गरिरहेको थियो, के त्यतापट्टि उहाँको चाहिँ ध्यान गएन क्या अलिकति?
सर यस्तो नि, अहिलेको समयमा सबैभन्दा फास्टेस्ट टेक्नोलोजी भनेको तपाईँको अहिलेको यो सोसल मिडिया हो।
सोसल मिडिया नै हो।
तपाईँको किताब पुग्नु कति समय लाग्छ र यो पुग्न कति लाग्छ भनेको तपाईँ हामीलाई प्रष्ट थाहा छ।
एकदमै
आज तपाईँ र म किन भेट भयो, यहीले गर्दाखेरि भेट भएको हो होइन, त्यसैले पनि हो।
एकदम हो, समय कम भएर हो।
र अहिले उहाँ त फेरि टेक्नोलोजीलाई अत्यन्त सद्भाव गर्ने मान्छे हो नि त। मान्छेहरू जति फुर्ती गरे पनि उहाँ कट्टु चप्पल लाएर हिँड्नुहुन्छ नि, तर टेक्नोलोजीको बारेमा उहाँलाई जति कसलाई ज्ञान छ हेर्नुहोस् त।
एकदम हो।
अनि हिजोसम्म अब धरान सहरको विषय गरौँ न, धरान सहरमा विशेष गरेर तपाईँ सिङ्गापुरे ब्रिटिसदेखि लिएर होइन जापान कोरिया पनि छ नि त। त्यस्तो व्यक्तिहरूलाई चाहिँ उहाँले काम लगाइराख्नु भएको छ। It's not a joke क्या, यो जोक हो र यो होइन।
एकदम हो,
संसार खाएको विश्व विजेता होइन गोर्खास भनेको, त्यस्तो मान्छेहरू उहाँसँग झुकेर काम गर्नु भइरहेको छ।
एकदम हो।
अनि टेक्नोलोजीको हामीले के कुरा गर्ने,
तपाईँले त्यसो भन्दा गर्दाखेरि त अब उहाँको श्रमको जुन किसिमको अभियान चलाउनु भयो स्वागत योग्य छ सर।
एकदम समय सापेक्ष।
तर तपाईँको त्यहाँ विशेष धरानमा चाहिँ अब काम गर्ने मान्छेहरू कम छ, रिटायर्ड लाइफ बिताउने मान्छेहरू धेरै छ, अनि श्रममा जान पायो भने चाहिँ यसो मासु भात पनि खान पाइन्छ, गीत पनि गाइन्छ, रमाइलो हुन्छ, एउटा माहौल चाहिँ एउटा मेला जस्तो हुन्छ भन्ने हिसाबले जाने मान्छेहरू पनि धेरै छन् भन्ने कुरा आयो नि त।
कस्तो राम्रो कुरा गर्नुभयो क्या तपाईँले नि। अब उहाँहरूलाई उहाँहरूको तपाईँको मासिक अहिलेको हेर्ने हो भने 50 देखि 1 लाखसम्म त नर्मली थाप्नुहुन्छ एउटा त्यो ब्रिटिस गर्ने सिङ्गापुर गर्नेहरूले होइन।
आउँछ आउँछ आउँछ।
उहाँलाई त्यो मासु भात खानु के छ र होइन। तर सर यस फ्री त्यस्तो इमान्दार काम गरेर आउने मान्छेहरूलाई फ्रीसँग सरकार हुँदैन क्या सर।
तैपनि फ्रीमा पायो नि त सर।
त्यहाँ चाहिँ आफ्नो पसिना पनि जाने, आफ्नो समय पनि पास हुने, परिवर्तन पनि देखिने, विकास पनि हुने। अब उहाँले संसार घुमेर आएको मान्छेलाई मात्र थाहा हुन्छ क्या देशको माया चाहिँ सर क्या।
एकदम हो।
त्यसले गर्दाखेरि हामी यस त्यत्तिकै बसेर खाएर बसेर भन्दा पनि हामीलाई कसरी जोडेर यो देशको रूपान्तरणमा लग्यो भने त राम्रो हो भन्ने हेतुले उहाँहरू लाग्नु भएको छ।
सर, देशको माया कि पूर्वको मात्रै माया भनौँ त यसलाई?
सर यसो नि, त्यो ठाउँबाट उदाएकोले पूर्वमा त्यो बस्यो सर होइन, प्रभाव पर्यो सर।
बढी प्रभाव छ होइन, पश्चिमतिर त जान सक्नुभएकै छैन फेरि।
यसो नि त, पश्चिम जस्तै काठमाडौँमा पनि बालेन शाहज्यूले चाहनुभयो भने 2 लाख मान्छे आउँदैन र? उहाँले भोलि पशुपतिको त्यो पशुपति सफा गर्नुको लागि उहाँ चप्पल र कटु लाएर गयो भने तपाईँ जानुहुन्छ, म जान्छु, हो कि भन्नुहोस् त?
आउनुहुन्छ हो।
त्यो त प्रत्येक तपाईँको 200
तर काठमाडौँमा सफल नहोला सर, यता यहाँ त अब यहाँ त गरी खानु पर्यो होइन।
सर, त्यसो नभन्नुहोस्। काठमाडौँमा सबै मान्छे गरी खाने मात्र छैनन्, कतिपय यहाँको स्थानीय नेवारहरू हेर्नुहोस् होइन, तामाङहरू हेर्नुहोस्, त भेगको मान्छेहरू होइन, काठमाडौँ बनाउनुको लागि सच्चा मनले उहाँ जस्तै कटु चप्पल लाएर काठमाडौँमा लाग्ने हो भने तपाईँले त्यसरी परिवर्तन पाउन सक्नुहुन्छ क्या, कति हुन्छ भनेर।
हजुर। काठमाडौँमा तपाईँहरूले कतिको सुरुवात गर्नु भएको छ? श्रम अभियान चलिरहेछ?
काठमाडौँ होइन, काठमाडौँमा चाहिँ मैले पनि तपाईँको साकेला हाम्रो भूमेथान थियो, 3.5 महिना जति हर्क साम्पाङज्यूकै पातमा गएर हामीले एउटा डाँडै तासेर बनाएको छौँ।
हजुर हजुर।
त्यो त सबैलाई थाहा छ त्यो कुरो होइन, तपाईँ र मेरो अहिले भेट भएको हो होइन।
एकदम हो।
तर मलाई लाग्छ यहाँ असम्भव भन्ने कुरा हुँदैन क्या सर। झन् काठमाडौँमा नि मान्छेहरू मोबाइल चलाएर खेलाएर सुतिएर बस्ने कति छन्।
यहाँ बनाउने चाहिँ के त सर? यहाँ त बनाउने ठाउँ त हुनु पर्यो नि।
काठमाडौँमा चाहिँ मैले भनेको बनाउने भन्दा म्यानेज गर्नेतिर जानुपर्छ, जस्तै फोहोर मैला व्यवस्थापन गर्ने होइन। अब यहाँको जनता
नगरपालिकाले पहिलाभन्दा त राम्रो गरिरहेछ नि त अहिले त।
तर
बालेनजी आफै काफी हुनुहुन्छ यहाँनिर।
होइन, उहाँ चाहिँ जनतासँग भिजेर काम गर्ने चाहिँ उहाँमा त पटक्कै देखेन क्या सर। यो चाहिँ यथार्थ कुरो। जनता आफूले अर्डर दिएर गर्नुभन्दा पनि जनतालाई जनतासँगै सहकार्य गरेर जनतालाई काम गर्नुपर्छ है भन्ने बनाउनु चाहिँ ठुलो कुरो हो क्या
होइन, बालेनजी र फेरि हर्कजीको मिल्ने कुरा चाहिँ उहाँहरू खालि फेसबुकमा स्ट्याटसमा मजाले बोल्नुहुन्छ है।
होइन। उहाँहरू आफ्नो क्षेत्रको आफ्नो उमा हुनुहुन्छ, तर अहिलेको परिप्रेक्ष्यमा जसले जे भने पनि सर, तपाईँलाई प्रष्ट रूपमा बुढापाकालाई सोध्नुहोस् होइन, विदेश गएर बसेर सोध्नुहोस्, पिएचडी गर्नेलाई सोध्नुहोस् होइन, हर्कवाद चाहिँ बेस्ट हो क्या सर। जसले जे भने पनि त्यो चाहिँ हो।
के हो सर यो हर्कावाद भने? यो त नयाँ कसैले निकाल्न सके वाद ल्याउनु भयो नि उहाँले।
हर्कवाद भनेको सर, हर्कवाद भनेको चाहिँ आफ्नो ठाउँ आफैले बनाऊ, कसैमाथि निर्भर नहौँ, आफ्नै देशमा उत्पादन गरौँ, इन्डस्ट्री कल कारखाना खोलौँ।
यो त एमाले पनि ल्याएको थियो नि त पहिला, आफ्नो गाउँ आफ्नै बनाऊ भन्ने अभियान चलाएको थियो।
उहाँहरूले एकदम ल्याउनु भयो, तर त्यसलाई समय सापेक्ष रूपान्तरण गर्न सक्नु भएन। त्यसैले गर्दाखेरि एमालेलाई अहिले सबैले नेगेटिभ भन्नु कारण त्यही हो। उहाँहरूले के चाहिँ गर्नु राम्रो गर्नु भन्दाखेरि पार्टी त खोल्नुभयो, पार्टीमा सबैभन्दा बढी संरक्षण उहाँले आफ्नै सदस्यहरूलाई मात्र गर्नुतिर लाग्नुभयो।
अहिले हर्कजीलाई पनि त्यही भनिरहेको छ नि त, राईहरू धेरै छन् भन्नुभएको छ, तपाईँलाई पर्सनल्ली त्यो अप्ठ्यारो नमान्नु होला।
तपाईँ एमाले होइन, म त खुसी मान्छु, आहा कस्तो आनन्द लाग्छ, खुसी मान्छु कि म,
राई नै राईहरू धेरैजना हुनुहुन्छ भन्ने खालको कुराहरू आइरहेछ होइन।
एकदम खुसी लाग्छ सर, म एकदम स्यालुट छ सर होइन। तपाईँको एमाले कङ्ग्रेसमा तपाईँको 60-70 वर्षको इतिहास हेर्नुभयो भने एउटा राईले आजसम्म तपाईँको अध्यक्ष चलाउनु भएको छ, मगरले चलाएको छ, तामाङले चलाएको छ।
नस्लेवाद देखियो नि त।
सुन्नु न, हामीले कहिले भन्यौँ, कहिले भनिनौँ नि त। अहिले सुन्नु, उहाँले त अलिक नेतृत्व गर्दै हुन्छ नि, उहाँले लु 2-3 कालपछि नै उहाँले आफै नेतृत्व गर्नुभयो भने नि त्यतिखेर उहाँको एगेन्स्टमा सबभन्दा पहिले बोल्ने म सन्तोष राई हुनेछु।
हामी आदिवासी त सोझो मान्छे हो, हामी भन्दा नि भन्दैनौँ।
तर अन्य पार्टीहरूमा हेर्नुहोस् त, तामाङको छोरा आजसम्म कुनै प्रधानमन्त्री भएको छ?
छैन। अब कुलमानजी लाइनमा हुनुहुन्छ रासोपामा।
ए सर त एउटा सर, हामीले त इतिहास हेर्ने हो नि त। तपाईँले पनि तपाईँ तामाङ भन्नु भएन, कोही देख्नु आज देख्नु भएको छ?
हो
छैन नि त। कङ्ग्रेसमा छ कि माओवादीमा छ कि माओवादी थियो कि होइन?
हजुर हो।
अब त्यस्तो कुरा जानु भएन। जो
होइन, देशमा त तपाईँको धेरै जात जाति छ अनि सबैलाई समेट्नु पर्ला नि, राई मात्रै भएर पनि भएन नि त नि, होइन र फेरि?
अनि त्यो त सरासर गलत हो। अब यो त फेरि तपाईँ हामीले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ तपाईँ हामीले यस्तो कुरा गऱ्यौँ क्या, यो भर्खर तपाईँ रिसेन्टली कति भयो पार्टी दर्ता भएको त्यो पनि बुझ्नु पर्छ सर। एउटा कुरो नम्बर 1 सुन्नुहोस् है,
तैपनि अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, निखारेर आउनुभएको पार्टी हो नि त।
गर्दै त्यसैले गर्दाखेरि भर्खर भर्खर आएको पार्टी हो, यसको पनि सम्पूर्ण मुनिको तपाईँको संरचनाहरू बन्दैछ र तपाईँको जस्तै काठमाडौँमा प्रायः म्याक्सिमम् नेवार नै हुनुहुन्छ, पछि उम्मेदवार पाउनुभयो भने तपाईँको क्षेत्र मकवानपुर हेर्दा तामाङै पाउनुहुनेछ, भौगोलिक अनुसार पनि हुन्छ। अब त्यो क्षेत्रमा सबभन्दा बढी राई लिम्बू नै छ त के गर्नु त सर? त्यो पनि त हो नि त होइन।
एकदम
तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा राई लिम्बूलाई उठायो भने चाहिँ तपाईँले प्रश्न गर्नु स्वाभाविक हो, तर तपाईँ तामाङ नै पाउनुहुन्छ भन्ने मलाई विश्वास छ त्यसमा चाहिँ।
एकदम।
त्यो
अनि यतिखेर त देशको पार्टी भइसक्नु भएको छ नि त उहाँ त, होइन? सीमित कुनै एरियाको होइन, देशको पार्टी अथवा देशको प्रधानमन्त्री बन्छु, अबको प्रधानमन्त्री मै हो भनेर चाहिँ गर्जेर आउनु भएको छ, रक स्टार जस्तै पुरै।
त्यो त्यतिको पनि कन्फिडेन्स भएन भने त नेतृत्व गर्न सक्दैन नै होइन। होस् या होइन, होस् या नहोस् त्यति कन्फिडेन्स चाहिन्छ होइन सर।
अलि ओभर होइन फेरि, ओभर कन्फिडेन्ट भन्न मिल्दैन त्यसलाई।
यो त नि अब तपाईँ कुनै पदको अध्यक्ष हुनुहुन्छ भने ए म हार्छु म गर्दिनँ भनेर त आउनु भएन नि होइन र
अनि त्यो त मनाङमा गएर 50,000 भोट लिएर जित्छु भन्ने जस्तो भयो नि त।
सर। त्यो कन्फिडेन्सलाई स्यालुट गरौँ। जस उहाँको काम उहाँले भन्नु सुहाउँछ, किनभने उहाँले एउटा मेयर जस्तो मान्छेले 42 किलोमिटरबाट पानी दुई पटक लिएर राष्ट्रले गर्न नसकेको प्रोजेक्ट तपाईँको यहाँ म आएको 46 सालमा हो सर काठमाडौँ होइन, मेलम्चीको कुरा हुन्थ्यो। 28 26 किलोमिटर जस्तो मलाई लाग्छ। अहिले भर्खर भर्खर यसो कता कता सुनिन्छ मेलम्चीको होइन।
हजुर हो।
35 वर्षमा गर्नु केन्द्रीय सरकारले गर्न नसकेको काम त उहाँले त तपाईँको 2 महिनामा त दुईचोटि लिएर खुवाइसक्नु भइसक्यो। त्यसले गर्दा उहाँलाई चाहिँ बोल्ने छुट छ, उहाँलाई चाहिँ बोल्ने छुट छ।
अहिले निरन्तर छ।
काम गर्ने मान्छेलाई चाहिँ म सेल्युट गर्छु, बोल्नु पाउँछ भन्छु, तर जो नगर्नेले चाहिँ बोल्यो भने चाहिँ म त्यसको प्रतिकार गर्छु होइन। उहाँले नगरेको भए चाहिँ
होइन सन्तोष सर, तपाईँको पानी मात्रै खाएर देशको विकास हुँदैन होला नि त।
यो सर सबैभन्दा आधारभूत कुरा के हो त सर, तपाईँले बुझ्नु पर्यो नि। त्यो त ए बाबा, उहाँ त अहिले त मेयर हुनुहुन्छ नि त होइन। अब उहाँलाई प्रधानमन्त्री बन्नु दिनुहोस्, त्यसमा आधारभूत कुरा के थाहा हुन्छ नि त। एउटा मेयरले तपाईँको फ्याक्ट्री,
होइन, मेयरबाट सभासद होला, ऊ होला, त्यसपछि प्रधानमन्त्री नै एकैचोटि त यो त धेरै महत्त्वाकांक्षी भएन।
सर सुन्नु न, अब सुन्नुहोस् है सर, फ्याक्ट्री खोल्छु भन्छ, सरकारले प्रतिबन्ध लाउँछ, तपाईँ हामी के खाने, तपाईँ हामी विदेशबाट किन्दै खाने, पैसा सबै विदेश गएन र त्यो विदेशबाट ऋण ल्याउने होइन, अनि खाने, फेरि विदेशबाट पठाउने, आफ्नै देशमा उत्पादन गरौँ, नराम्रो कुरो हो र।
एकदम हजुर हो।
296वटा तपाईँको नगरपालिका रहेछ, 296मा 5-5वटा फ्याक्ट्री खोलिदियो भने हिसाब गर्नुहोस् त, पैसा पनि यहीँ रह्यो, समृद्धि पनि विकास पनि भयो, विदेश पनि जानु परेन।
एकदम। तपाईँले यो कुराकानी गर्दै गर्दाखेरि हर्क साम्पाङजीको ग्रान्ड डिजाइन चाहिँ के छ?
उहाँको चाहिँ विशेष गरेर चाहिँ आफ्नै देशको स्रोतहरू प्रयोग गर्ने, आफ्नै देशमा उत्पादन गर्ने र
जस्तो के उत्पादन गर्ने हो?
तपाईँ नेपालमा के छैन, हिमाल तराई पहाड छ, तराईमा के उत्पादन गर्ने, तपाईँको धान बाली उत्पादन गर्ने, मकै उत्पादन गर्ने।
मलको व्यवस्था कसले गरिदिन्छ? अहिले सामान्य कुराबाटै जाउँ तपाईँको।
सर जाउँ न त, मलको व्यवस्थाको लागि पनि जति पनि हामीले फोहोर मैलाहरू फ्याँक्छौँ नि, त्यो फोहोर मैलालाई चाहिँ के गर्ने, एउटा ठाउँमा डिस्पोज गर्ने ठाउँ गर्ने, त्यसलाई रिसाइकल गर्ने। अब योसँग तपाईँलाई म जोड्न चाहेँ, जब बालेन शाहज्यूले काठमाडौँमा लड्नु भएको थियो सुरुमा, उहाँको एजेन्डा दुईवटा थियो क्या सर, त्यो बारम्बार मैले भनेको छु, सबैलाई थाहा छ मिडियामा।
ओहो एकदम हो। ओहो
पहिलो चाहिँ के गर्छु भन्नुहुन्थ्यो भने काठमाडौँमा भएको फोहोर मैलालाई चाहिँ व्यवस्थापन गर्छु भन्थ्यो दुई प्रकारले।
सफा गर्छु।
एउटा चाहिँ कुहिने चिजलाई चाहिँ एक ठाउँमा गार्बेज गरेर ठुलो डम्पिङ साइट बनाएर रिसाइकल गरेर फर्टिलाइजर मल बनाएर चाहिँ देशमा विभिन्न ठाउँमा चाहिँ उत्पादनमा प्रयोग गर्छु भन्नुहुन्थ्यो। तपाईँलाई थाहा छैन कुरो होइन।
ओहो हो
अर्को चाहिँ तपाईँको मेटेरियल्सहरू हुन्छ नि, प्लास्टिक रबरहरू, यसलाई भेला गरेर रिसाइकल गरेर चाहिँ इन्डस्ट्रियलाइज गरेर विभिन्न सरसामान बनाएर चाहिँ उहाँले देशलाई माथि पुऱ्याउँछु भन्नुहुन्थ्यो।
एकदम 1% पनि गर्नु भएन।
जिरो पनि गर्नु भएन। अब हर्क साम्पाङ होइन, हर्क साम्पाङज्यूको चाहिँ फर्स्ट एजेन्डा चाहिँ धरानमा पानीको थियो त सर।
साम्पाङजीले पनि त्यसै गर्नु होला नि त।
तपाईँले उहाँको मूल एजेन्डा हेर्नुभयो भने जसरी पानी खुवाउँछु भनेर उहाँको फर्स्ट एजेन्डा त्यो हो। उहाँले मल बनाएर फ्याक्ट्री गराएर भन्नुभएको थिएन, तर प्रश्न बनाउनु थियो होइन। तर उहाँले पनि त्यसलाई आफू पदमा पाउनु जानुभयो भनेदेखि तर प्रष्ट उहाँले गरेर देख्नुहुन्छ। उहाँ चाहिँ
होइन सर, यतिखेर त देशको कुराकानी छ, धरानको मात्रै सीमित रहेन। देशलाई बनाउने योजना चाहिँ के छ भन्दैछु के।
त्यही त उहाँलाई मैले भने त, देशलाई सबैभन्दा उहाँको भिजनमा चाहिँ मलाई राम्रो लागेको छ के भन्दा आफ्नो गाउँठाउँमा आफै नेपालीले परिचालन गरेर त्यहाँको स्थानीय स्रोतलाई चाहिँ
त्यो सबैले भन्दै आएको कुरा, थाहा पनि भएको कुरा हो, गर्ने चाहिँ के त नि अब?
गर्ने त सुरु भइसक्यो त अहिले। जहाँ जहाँ उहाँको सङ्गठन भइरहेको छ नि त्यो ठाउँमा, जस्तै मेरो गाउँ पाहाडतिर हेर्नुहुन्छ भने साथीभाइहरू उहाँको श्रम लाएर दिनमा एक्स्ट्रा टाइममा पहिले तास जुवा खेलेर बस्ने साथीहरू होइन, ड्रिङ्क खाएर गर्ने मान्छेहरू बाटोघाटो बनाउनु सुरु गरे, बाटो बनाउँदैछ, त्यो पनि रूपान्तरण हो नि त मान्छेमा।
होइन तपाईँहरूलाई यो चाहिँ अब यो श्रमदान गर्ने बेलामा मासु भात पकाउने पैसा कहाँबाट आउँछ?
ए सर, यो एउटा यो अचम्मको छ क्या सर, यसो विचार गर्छु है, कहाँबाट आउला के ल्याएर, होइन मास भात खानु पनि समस्या होला सर, एक छाक भात खानु पनि।
खर्च त लाग्ला नि त्यसमा। होइन तैपनि पैसा फन्ड त चाहियो नि त।
सुन्नु न यहाँ सर, हजुर हजुर, ए सर सुन्नु न, तपाईँ कस्तो देशमा नि अरबौँ अरब खरबौँ खरब ठेक्कापट्टा हुन्छ, त्यसलाई मिलेर साथीहरूले कमिसन बाँडेर खान्छन्, त्यसमा चाहिँ हामी ध्यान आकर्षण गर्दैनौँ।
एक छाक पनि हजुरहरूकोमा त हजारौँजना हुन्छ, लाखौँ मान्छे हुन्छ।
अब बिचरा विदेशीहरूबाट कमाएर नेपालीहरूले नै पठाइदिएको हुन्छ, स्पोन्सर गरिदिएको हुन्छ, लु खाऊ है त भनेर पठाइदिएको हुन्छ। त्यसमा त सर यो त एक छाक खानुमा त साह्रै नगरौँ न सर, अति त सुन्नु न, जाँड रक्सी खानु, नाच सुन्नु, जाँड रक्सी खानु, हल्ला गर्नु, डिस्को जानु, मोज मजा गर्नु, अब प्रश्न उठाउनु पर्छ सर।
होइन होइन, त्यसमा तपाईँको पारदर्शी भएन अरे यो
एक छाक त ज्यामिनले पनि खानु पाउनु परेन सर, अधिकार होइन, काम गरेपछि खानु परेन।
त्यो पाइयो सर।
अनि कसले लेबर मतलब त्यो त तपाईँलाई मनले, स्वतः मनले विदेशमा रात दिन काम गरेको लेबर गर्ने मान्छेहरूले लु त मेरो पनि देशको लागि बन्छ भने होस् न त भनेर पठाइदिएको हुन्छ नि त उहाँहरूलाई।
अनि त्यसमा चाहिँ तपाईँको अलिकति पारदर्शिता हुनु पर्यो नि।
त्यो चाहिँ सही कुरो हो,
पारदर्शी चाहिँ भएन भन्ने कुरा आयो कि, त्यो खान पाइयो भन्ने कुरा हो कि।
त्यसमा चाहिँ सुधार लानुपर्छ, एकदम सही कुरो हो। त्यसलाई सुधारेर यति यति त हो भने त्यसलाई सुधार्न आवश्यक छ, त्यसमा चाहिँ मेरो पनि समर्थन छ एकदमै।
एकदम हो।
अब यसलाई
जस्तो एउटा उदाहरण तपाईँलाई म एउटा उदाहरण दिन्छु। जस्तो त्यहाँनिर जुन कन्सर्ट गर्दाखेरि सामान्य एउटा प्लास्टिकले टालेर एउटा तपाईँको चाहिँ अब त्यहाँनिर एउटा शौचालय बनाएको रहेछ, त्यसको बिल मात्रै 30,000 उठ्यो अरे क्या।
जबकि त्यसको बिल तपाईँको 3000 पनि पर्दैन।
तर यदि यो वास्तविक सत्य हो भने चाहिँ यो गलत हो। यस
यो त हर्क साम्पाङजीले पनि त ध्यान दिनुपर्ने कुरा हो नि।
एकदम सही कुरो मैले
आज यो 3000को घोटाला हुन्छ भने भोलि 3 अर्बको नि घोटाला हुन सक्छ।
होइन हजुरको लागि भने त, यदि यो सत्य हो भने चाहिँ यो गलत हो होइन, तर यो सत्य तथ्य चाहिँ हुनु नै पर्छ। तर कसैले भनेर त्यत्तिकै आरोप लगाएको भने चाहिँ फेरि त्यो पनि गलत हो।
आरोप होइन, त्यो तपाईँको चाहिँ अब त्यहाँको स्थानीय मान्छेहरूबाट नै यो कुराहरू आएको छ कि।
त्यसैले त त्यो त यस्तो त सर, हामीले डकुमेन्ट पनि देखेको छैनौँ।
हजुर हो।
डकुमेन्टमा त्यो 3000को लागि 30,000 बनाएको भने चाहिँ मैले भने नि यो सरासर गलत हो। तर आरोप लगाएको भने चाहिँ फेरि त्यो मान्छेहरू गलत हो। त्यस कारणले गर्दाखेरि त्यो
तैपनि पार्टीले त पारदर्शी ढङ्गले क्लियरली भनिदियो भने त सबैले बुझ्छ नि त नि, होइन?
चाहिँ हो।
त्यो चाहिँ आउँदैन भन्ने खालको कुराहरू धेरैको गुनासो यो आएको कारणले गर्दा मैले तपाईँलाई स्पष्ट हुन खोजे मात्रै हो।
फेरि हजुरलाई मैले भने त्योसँग सम्बन्धित म छुइनँ, नभएकोले गर्दाखेरि त्यहाँ मैले देखेको पनि छैन।
तैपनि सरोकार कतै न कतै हजुर पनि जोडिनुहुन्छ नि त, होइन?
होइन, यो नेपालको जति पनि गतिविधि छ नि तपाईँ हामी सबै जोडिन्छौँ, किनभने जति पनि कामहरू भइरहेको छ त्यो हाम्रो लागि नै भइरहेको छ नि त।
होइन, यतिखेर हजुरको कुलमानजी, तपाईँको चाहिँ अब बालेनजी जस्तो मान्छेहरू पनि एउटा रासोपामा आउँदाखेरि हर्क साम्पाङलाई के चिजले चाहिँ यहाँनिर एकता हुनलाई के अड्किरहेछ, रोकिरहेछ, के भागबन्ड नमिल्या हो र?
उहाँ होइन, उहाँको हात चाहिँ अरूभन्दा क्लियर छ, उहाँको हात चाहिँ अलिकति सफा छ जस्तो मलाई लाग्छ। अन्य साथीभाइहरू चाहिँ विभिन्न ठाउँबाट उहाँहरू आरोप लगाएकै प्रष्ट रूपमा देखिन्छ।
एकदम जोगिन छिर्या हो र त्यहाँ
जस्तै तपाईँको बालेन सर यस्तो क्या, तपाईँको अब यसमा तपाईँको रविजीलाई हेर्नुहुन्छ भने अब अमेरिकादेखि लिएर नेपालमा उहाँलाई
सहकारी ठग त अहिलेसम्म चलिरहेछ तपाईँको उहाँको मुद्दै।
त्यही त उहाँलाई त्यो आरोप छ होइन, धेरै छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ मलाई लाग्छ कुनै पनि पार्टीसँग सहकार्य गर्दाखेरि उहाँ आफै पछाडि जान्छु र उहाँको बटम लाइनमा उहाँ झुक्नुहुन्छ जस्तो लागेर चाहिँ सायद कोहीसँग नगरे जस्तो लाग्छ। तर एक प्रकारले उहाँको पनि ठिकै हो, किन भन्दाखेरि मेरो पनि त एउटा कतिको मैले देशलाई गरेको छु भनेको एउटा मापदण्ड बन्छ क्या, चुनावमा देखिन्छ नि त।
एकदम हो, हो।
सहकार्य भनेको त अलिकति तपाईँको काले काले मिलेर खाउँ भाले जस्तो पनि हुन्छ। फेरि आफ्नो कतिपय कुराहरू चाहिँ उहाँसँग मानिदिनु पर्ने हुन्छ नि त।
हजुर हो,
जस्तै कुलमानजीको राम्रो छ भने होइन, बालेनजीको राम्रो छ भने, हर्कको राम्रो छ भने उहाँले त्यसलाई चाहिँ मिलाउँदाखेरि त्यो होइन कतिपय कुरा तपाईँ बुझ्नुभयो नि, त्यसलाई कम्प्रोमाइज गर्नुपर्ने हुन्छ।
एकदम हो। अनि त्यो कम्प्रोमाइजमा चाहिँ हर्कजी आउनै सक्नुहुन्न, अलि मान्छे छुट्टै पाराको छ भन्ने खालको कुराहरू आयो नि त।
अनि होइन छुट्टै त उहाँ छुट्टै नै हुनुहुन्छ, उहाँको सबै नै छुट्टै छ। किनभने उहाँलाई मैले भेट्दा नमस्कारै हजुर भन्दा पनि उहाँले नमस्कार फर्काउनुहुन्न, हेन्सेक गर्दा पनि उहाँ हात पनि दिनुहुन्न होइन, मोबाइल चलाएर बस्नुहुन्छ। उहाँ अलिक
अहिले त तपाईँको मान्छे जस्तो अभियन्ताले भेट्न चाहे पनि भेट्न गाह्रो हुन्छ अरे कि किन यो उहाँ व्यस्त त भएर हो कि आसेपासेले भेट्न नदिने हो कि के हो यो खासमा कुरो?
गाह्रो छ होइन, गाह्रो त्यो चाहिँ मैले बुझिनँ। मैले पनि कल चाहिँ उहाँलाई दुई चारचोटि गरेकै छु होइन, फोनहरू उठिरहेको छैन, सायद व्यस्तताले पनि होला। अलिकति मैले त्योभन्दा पनि उहाँको जो जो वरिपरि हुन्छ नि उहाँहरूको कोअर्डिनेसन चाहिँ अलिकति उहाँहरू धेरै नम्र हुन आवश्यक छ। त्यो चाहिँ प्रष्ट रूपमा हो।
एकदम हो, हो,
यो चाहिँ अलिकति बिगार्ने भनेको उहाँ त त्यो प्रकारको छ, सबलाई थाहा छ, किनभने उहाँ सच्चा देशलाई लिडिङ गर्छु भने हिँडेको मान्छे त्यस्तै हुनुपर्छ होइन।
एकदम हो। अरू छ कि छैन भन्ने क्वेसन आयो कि।
अरू त छ नि, मेरै साथीहरू कति छन् होइन, म फोन गर्छु।
किनभने तपाईँ जस्तो भनौँ न श्रम संस्कृतिको कुराकानी गर्दाखेरि 4 दिनभित्रमा 2जना उपाध्यक्ष कारबाहीमा पर्नुभयो।
त्यही त
अहिले पनि एकजना केन्द्रीय सदस्यले तपाईँको पक्राउ परेको आइरहेछ सूचना, होइन?
हो हो
भनेपछि यो त अलिकति कसरी विश्वास गर्ने भन्ने कुरा आयो नि त सर।
अलिकति उहाँ मैले भने त उहाँलाई चाहिँ अलिकति जुन जुन संरचनामा उहाँ गइराख्नु भएको छ नि, उहाँसँग जस्तै हात खुट्टा जो जो हुनुहुन्छ नि, उहाँले चाहिँ अलिक राम्रो भूमिका खेलिदिनुपर्छ भन्ने मेरो मान्यता हो होइन। त्यो चाहिँ हाम्रो सुझाव हो भनौँ न, मान्नु नमान्नु उहाँहरूकै हो, यसरी जानु भएन अलिकति हर्क
एकदम एकदम हो। तपाईँ पनि शुभचिन्तक भएको हिसाबले तपाईँले भन्न पायो नि, अनि पो उहाँहरू सुध्रिन पाउनुहुन्छ त, होइन?
एकदम एकदम सर, उहाँसँग त म कतिचोटि बसेको पनि छु होइन। अहिले उहाँ सबैजना उहाँसँग लाग्ने पनि आफ्नै आफन्तहरू पनि धेरै पनि छन्, उहाँलाई भनि पनि रहेको छु।
एकदम।
अब त्यसरी
तपाईँ पनि जस अवसर पायो भने तपाईँ पनि लड्ने अथवा
होइन, म चाहिँ लड्दिनँ, अवसर पाए पनि नलड्ने। म किन भन्दाखेरि म फर्स्टै क्लियर छु क्या, म चाहिँ सामाजिक अभियन्ता भयो भने कुनै पनि पार्टीसँग चाहिँ तपाईँको आबद्ध रहँदिनँ। बरु
अभियन्ताहरू यतिखेर भटाभट पार्टी छिरिरहेछ, हजुरले सोच बनाउनु भएको छ।
त्यही त उहाँ र ममा त केही फरक हुनु पऱ्यो नि, त्यसैले म सायद सन्तोष राई हुन चाहन्छु होइन। किन भन्दाखेरि सबै पार्टीमा जाने बित्तिकै हाम्रो एउटा मापदण्ड तपाईँको अर्कै भइहाल्छ क्या, किनकि त्यो पार्टीको गुणगान नगाउनु गाउनै परिहाल्छ, अनि अर्को राम्रोलाई पनि नराम्रो भन्नु परिहाल्छ।
एकदम एकदम परिहाल्छ।
यथार्थ कुरो यो, सिधै कुरो बोलेँ मैले होइन।
हजुर हो,
अर्को पार्टी राम्रो काम गर्यो भने अर्को पार्टीसँग लागेपछि उसले के भन्दो रहेछ, त्यो राम्रोलाई पनि के नराम्रो भन्ने वातावरण बनाइदिँदो रहेछ क्या।
एकदम हो।
यसमा राम्रो राम्रो भन्नु नपाए त के लाग्नु भन्ने हुन्छ नि त एउटा होइन।
होइन सन्तोष सर, जस्तो भनौँ न हर्क साम्पाङजीले नराम्रो भ्रष्टाचार गरेको देख्नै सक्नुहुन्छ। नेपालमा फेरि पुरानो पार्टी होस् अथवा नयाँ शक्ति होस्, काहीँ न काहीँ तपाईँले भने जस्तो मुसेको काण्ड छँदैछ। त्यो हिसाबले हर्क साम्पाङजी मिल्न नसक्ने हो।
100% सर, त्यो चाहिँ हो, त्यो चाहिँ देख्यो होइन।
ऊ त एक्लो भयो नि त, फेरि एक्लोले पनि जित्न गाह्रो होला नि सर।
एक सर यसो नि, एक्लो सत्य जहिले एक्लो हुन्छ।
र एउटा चाहिँ यो के चाहिँ मलाई राम्रो लागेको छ भने उहाँ एकचोटि होइन
के उहाँ ढुक्क भएर बस्नु कारण चाहिँ अब पुरानो दलसँग सहकार्य गर्ने भनेर ढुक्क भएर बस्नु भएको
होइन त्यस्तो चाहिँ होइन, जस एकचोटि उहाँको मेरो लेभल के हो भन्ने त उहाँलाई क्लियर हुन्छ जस्तो मलाई लाग्छ क्या एकचोटि चुनावले। त्यसमा पनि जस्तै
होइन, पूर्व त आउला सर, पश्चिम साइड त उहाँको त छैन नि त फेरि।
होइन सर आओस् नआओस् जिरै आओस् मतलब भएन, तर उहाँले एकचोटि आफ्नो मापदण्ड पनि चेक गर्नु लाग्नु भएको जस्तो मलाई लाग्छ। त्यो पनि त एउटा क्लियर हो नि त।
भोलि गएर थ्रेस होल्ड पनि कट्न सकेन भने त राष्ट्रिय पार्टी नबन्ला नि, चुनौती त्यहाँनिर हुन्छ नि त।
त्यसको लागि त फेरि उहाँ
फेरि पहिचानको मुद्दा, उहाँले लड्नु भएको मुद्दा, तपाईँहरूको मुद्दा त सधैँ फेरि कोसी पारि नै रहने भयो नि त सर।
यसो नि, त्यसको लागि त उहाँ आफैले केही न केही सोच्नु भएको होला। तर जे होस् उहाँकोलाई सलाम गर्दै, सलाम म उहाँको जुन निर्णय छ उहाँलाई सलाम गर्छु र साथ समर्थन छ।
एकदम हाम्रो पनि उहाँलाई चाहिँ एकदमै सम्मान छ होइन, उहाँले एकदमै राम्रो उठाउनु भएको छ यो मुद्दाहरूको विषयमा। मिडियाबाट हामीले गर्नुपर्ने कुराहरू हामीले गरि नै रहेछौँ। तैपनि जस्तो अघि सुरुमा भन्दाखेरि जति पनि अब सुरुमा पहिचानको आवाज उठाउने साथीहरू आज कुन ठाउँमा छ होइन, स्वार्थको लागि लिप्त भएर जानुभएको छ, तपाईँहरू प्रत्यक्ष भुक्तभोगी हुनुहुन्छ। तर एक्लै भएको हर्क साम्पाङजीलाई पनि जोगाउनु पर्यो भन्ने कुरा हो कि सर, जति पनि हामीले कुरा उठाइरहेछौँ अहिले यहाँनिर।
त्यो चाहिँ सही कुरो हो। तपाईँले एउटा कुरा चाहिँ के राम्रो गर्नुभयो भन्दाखेरि यो पहिचानको विषयमा चाहिँ हाम्रो विशेष गरेर पहिले माओवादी भनेको थियो नि, उहाँहरूले त तपाईँ हामीलाई त लातै हानेको हो, जस्तै तामाङलाई, मगरलाई, गुरुङलाई होइन, राईहरूलाई त तपाईँहरूलाई त अहिले त माओवादी पनि खै कता गएको थाहा छैन मलाई है,
एकदम हो नि, एकदम यो मुद्दा त छोडिसक्यो नि उनीहरूले, छोडिसक्यो।
छोडिसक्यो नि। त्यसले गर्दाखेरि तपाईँ हामी अलिकति यो देशको मूलवासी जो हामी छौँ नि, हामीले यसमा घमण्ड त गरे होइन, तर हामीलाई केही न केही चाहिँ ब्याक चाहिँ गरेकै छ क्या साथीहरूले, घुमाइ फिराइ नि।
एकदम
फेरि यो भनेको मतलब त्यो जो सबैलाई भनेको होइन, त्यो नेचरको व्यक्तिहरू पनि छ क्या नेपालमा, जस्तै त्यो समुदाय पनि छन्, जस्तै जातीय तपाईँको धार्मिक समुदायले पनि तपाईँ हामीलाई चाहिँ धेरै हेपेकै पाइन्छ प्रष्ट रूपमा क्या।
एकदम हो, व्यवहारमा प्रश्न भनिँदैन, व्यवहारमा छ।
अहिले अगाडि चाहिँ उहाँहरू मिठो कुरा गर्छन् है, अनि जब पाउने कुरामा चाहिँ गयो भने नि तपाईँ हाम्रो नाम देखिँदैन।
अहिले रासोपामा त्यो चाहिँ मेल नहुनु कारण त्यो पनि त होला नि त।
एकदम
हर्क साम्पाङजी चाहिँ गयो भने एउटा ठाउँ राम्रै दिनु पर्यो।
तपाईँलाई म सिधै कुरा भन्छु नि, तपाईँ तामाङ हुनुहुन्छ नि, म राई छु, सुन्नु न यहाँ कसारे होला होइन, गुरुङ होला है, मिठो कुरा हुन्छ, तर साथीभाइहरूको मनै चिसो भइहाल्छ अन्तिममा चाहिँ।
यसो भन्दै गर्दा तपाईँ र मलाई जाति आरोप लाग्छ फेरि। एकदम हो।
भएको कुरो यो कसको हुन्छ भनेर बोलिनँ, तर थाहा छ तपाईँहरूलाई। त्यसो चाहिँ नगरौँ क्या, यो गलत हो होइन। किन भन्दाखेरि तपाईँ हामी सबैको हो।
देश हाम्रो सबैको हो, सबैको हो।
अब तपाईँको तामाङ भाषालाई होइन ट्र्याक्क लाएर राष्ट्रमा मन्त्रालयतिर गयो भने नि, ए भाषा उहाँ जस्तै प्रमुख अतिथि बनाएर एउटा तपाईँको तामाङ कार्यक्रम ल्यायो भने उहाँले पुरा दिनुहुन्छ है साथीहरूले।
एकदम
अनि त्यो तपाईँ त्यही मन्त्रालयमा गएर यसो सिफारिस गरिदिनु भन्यो भने त्यसलाई घुमाएर घुमाएर साथीले कहाँ पुऱ्याइन्छ पुऱ्याइन्छ है।
एकदम हो।
नेवारको त्यसै गर्छ, सुन्नु न, नेवारकै त्यही गर्छ, राईकै त्यही गर्छ होइन।
ओडामै घुमाउँछ सर, कहाँ मन्त्रालय पुग्नु पर्यो।
यसरी चाहिँ भएन, सबैलाई बराबर हुनु पऱ्यो नि त।
हो
तामाङ छ भने तामाङकोमा एउटा तामाङकै लेखमा होइन एउटा प्याडहरू हुनु पऱ्यो होइन, बाहुनको छ भने बाहुनको हुनु पऱ्यो, राईको राईको हुनु, अनि पो मजा आएछ के कसो भन्नु त अनि।
हो हो, एकदम हो। हो, पहिचानको कुरा नभएकै यही त हो नि सर, अहिलेसम्मको लडाइँ त यही त लडिरहेछ नि त।
त्यही त अब
तपाईँ सर जस्तो भनौँ न, सुशासनको कुरा, भ्रष्टाचारको कुरा तपाईँ भएको ठाउँमा धरानमा कतिको छ, पाउनु भएको छ कि छैन अहिले?
होइन, हर्क साम्पाङज्यू आएपछि चाहिँ यो त लगभग देखिँदैन सर एकदम।
छैन है।
तपाईँको उहाँले चाल पाएकै साथीहरू ठोकिदिइहाल्छ, त्यो चाहिँ हो
के कारवाही गर्नुहुन्छ उहाँले? के
होइन। उहाँले आफ्नो आफ्नो अधिकारमा आएको सबै कारवाही गर्नुहुन्छ, आफ्नो क्षेत्र अधिकारमा आएको चाहिँ।
त्यही त, अब हुन त प्रष्ट रूपमा बाहिर चाहिँ आएको छैन,
उहाँले चाहिँ यसमा चाहिँ सर उहाँले आफ्नो आमा बाउ पनि भन्नुहुन्छ, यसमा चाहिँ यो लेभलको छ, यसमा चाहिँ उहाँलाई स्यालुटै गर्नुपर्छ।
त्यो लेभलको छ है।
तपाईँ यसो विचार गर्नुहोस् न, आजसम्म यत्रो 3.5 वर्ष भयो नि, एक दिन साथीले आफ्नो बच्चा बुढीलाई कतै घुमाउनु लगेको छ, आफ्नो दुरुपयोग कुनै गरेको छ? यसो विचार गर्नुहोस् त, यो पनि अलिकति हो न।
होइन, उहाँ त निस्वार्थ मान्छे हो, क्लिन मान्छे हो।
22 तपाईँको 18 घन्टा खटेको मान्छे होइन, होइन त्यस्तो मान्छे हेर्नुहोस् त लु एक दिन। अनि अरू कसो, अरू कतै अरू त तपाईँको 10 घन्टा खट्यो पनि अब बुकुल ढले पनि छन् है होइन।
त्यो हो नि, हो
कसैलाई त तपाईँको मेयरलाई त बोकेर पनि लानुपर्ने स्थिति छ होइन, साथ दिनु पनि होइन, त्यस्तो सम्म देखाएको छ हामीले।
हजुर हो। होइन, यति राम्रो मान्छे उहाँ अलिकति बोलीमा चाहिँ कन्ट्रोल गर्न पाए हुन्थ्यो भन्ने धेरैजनाको शुभेच्छा छ क्या।
सर यस्तो नि, सबै मान्छे 100मा 100% हुँदैन, त्यो हुने बित्तिकै त्यो मान्छे नै होइन, त्यो यसो भयो त त्यो मान्छे नै होइन क्या सर।
किन अब त लिडरसिपमा पुगिसक्यो नि, एउटा मेयरमा सीमित भएन कि उहाँ।
साइन्समा अथवा विज्ञानमा यो प्रविधिमा भनिन्छ नि त, 100मा 100% हुने बित्तिकै त्यो मान्छे सिद्धियो क्या, मऱ्यो। अनि यसले यस्तो एक दुईवटा कुरालाई चाहिँ तपाईँ हामीले उ गर्नु पनि हुँदैन क्या, सबैमा हुन्छ।
बचाउँदै लानुपर्छ भन्ने कुरा हो।
बचाउँदै भन्दा पनि सबैभन्दा ठुलो भनेको भ्रष्टाचार हो, त्यसको विरुद्धमा उहाँ अडित हुनुहुन्छ। त्यति मात्र कन्ट्रोल भयो भने यो नेपाल कहाँ पुग्छ भनेर तपाईँ हामीले बुझौँ न।
होइन, हर्क साम्पाङजी भोलि प्रधानमन्त्री मानौला जित्नुभयो भयो भने यो जति पनि भ्रष्टाचारको फाइलहरू जम्मै खोल्ने के छ उहाँको योजना छ?
अस्ति मात्र गृहमन्त्री दिनुभएको भए नि अहिलेसम्म तपाईँ प्रष्ट रूपमा देखिसक्नुहुन्थ्यो।
धेरैजना भित्र हुन्थ्यो यतिखेर।
रवि लामिछानेज्यूलाई बारम्बार मैले धेरै मिडियाबाट गाली गरेको कारण नि दुई दुई पटक गृहमन्त्री हुने, सिङ्का नभाँच्ने त्यो फाइल सुन्नु, त्यो फाइल यसो फाइल त बच्चाले पनि खोलिदिन्छ नि त, एउटा बच्चाले फाइल खोल भनेर खोलिदिन्छ कि प्याट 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 खोलिदिन्छ, खोल्ने होइन क्या सर, खोलेर साइन गरेर प्रक्रियाबाट थुन्ने हो क्या।
आफै त केसमा हुनुहुन्छ उहाँ।
त्यो चाहिँ हर्क साम्पाङज्यू
त्यो आँट त कोसँग छ र सर? नेपालमा त छ जस्तो लाग्दैन।
होइन होइन, हर्क साम्पाङज्यू चाहिँ अर्कै टाइपको मान्छे हो। उहाँ चाहिँ नम्बर एक के भन्दा आफू पनि त्यस्तो छैन, नभएर उहाँलाई डर पनि छैन, उहाँलाई मर्नु पनि डर छैन क्या। त्यत्तिको देशको लागि गर्ने मान्छेले ठाउँ पायो भने चाहिँ तुरन्त तपाईँ रिजल्ट पाउन सक्नुहुन्छ क्या।
विदेशीको थ्रेट होला नि त, यहाँ त धेरै कुराहरू आइरहेको हुन्छ।
होइन, उहाँले, मैले तपाईँलाई भने नि सबैभन्दा ठुलो मर्नुको हो क्या, मर्नुमै उहाँलाई छैन त के को थ्रेड स्टेट त, मर्नुमै डर छैन, फेरि विदेशीको थ्रेड हो भने अहिले तपाईँ तिनजनासँग गएर सहकार्य गरिहाल्नुहुन्थ्यो त।
मर्नुमै डर छैन उहाँलाई उसो भए त्यतिखेर।
अहिले लगभग तिनजनाको त अमेरिकाबाट त धेरै प्रेसर आएको देखियो नि त, उहाँ त लगभग त बस
एकदम हो हो हो। सुदन गुरुङजी बसेर तानेर घोक्राएर ल्याएर भए पनि सहमति गराउनु भएको छ।
सुदन गुरुङ त्यो भाइ जेनजीको लिडर हुन्छ, हिजोसम्म तपाईँको अमेरिकन त ऊ चलाएर बस्ने मान्छे कसरी भयो?
पानी बाँड्न आउनु भएको हो उहाँ त।
त्यही त भन्दा अनि तपाईँलाई थाहै छ प्रश्न रूपमा, म त काठमाडौँको मान्छे, सब थाहा छ नि हामीलाई। अनि त्यस्तो मान्छे हुन्छ
फेरि हर्क साम्पाङजीले पनि जबरजस्ती तानेर लिएर हाल्यो भने त फेरि उहाँ पनि आउनुपर्ने बाध्यता होला नि त फेरि।
होइन। हर्क साम्पाङ, मैले भनेन, हर्क साम्पाङज्यू भनेको यो देशको लागि गोली खान सक्ने मान्छे हो र उहाँको गोली भनेको बन्दुकको गोली हो। उहाँ मर्छ तर उहाँ आफ्नोमा चाहिँ 21 धार आजसम्म लु तपाईँ सुरुदेखि हेर्नुहोस्, उहाँले बोलेको होइन, इतिहास हेर्नुहोस् है, उहाँले जुन दिनदेखि मेयर हुनुभयो नि त्यहाँदेखि बोलेको लु एउटा मलाई उहाँले त्यस्तो आफ्नो ब्याकअप गरेको कुरा सुन्नुहोस् त। चुदनजीलाई त एयरपोर्टको विषयमा तपाईँ हामीले नदेखेको हो र, अनि राई राई भनेर उहाँ चेप्छ दाजुभाइ होइन उहाँ, यो नाक एउटा हो नि त होइन।
एकदम हो,
सुदनजीलाई उहाँले कसरी हो कि प्रत्यक्ष देख्नु भएको छैन, त्यस्तो मान्छे भनेर अब विचार गर्नुहोस् है, मैले कसैलाई छोड्दैन क्या।
एकदम पक्कै पनि सन्तोष सर एकदमै उहाँलाई शुभेच्छा छ होइन। धेरै अगाडि आउनुपर्छ, हामी पनि देख्न चाहन्छौँ होइन। र तपाईँले महत्त्वपूर्ण संवाद गर्नुभयो, धेरै विचारहरू सेयर गर्नुभयो। समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ सर। अब तपाईँ पनि एउटा तामाङ समुदायकोले गर्दाखेरि तपाईँकोमा ठुलो अभिभार रहन्छ आफ्नो समुदायलाई माथि उठाउनको लागि।
एकदम हो,
यो चाहिँ मैले किन भन्दाखेरि तपाईँ हामीले मैले राई समुदायको नगरे कसले गर्ने, तपाईँले नगरे कसले गर्ने होइन।
एकदम सही कुरा हो। हो हो, पहिलो त हाम्रो आफ्नै लडाइँ छ नि।
त्यसले गर्दाखेरि यो लडाइँ छ, त्यसले गर्दाखेरि यो देशमा चाहिँ सबैभन्दा पहिले चाहिँ जाति भेदभाव अहिले पनि छ है, धार्मिक छ भनिन्छ मात्र, तर प्रत्यक्ष हामी जस्तो मान्छेले भोगेको छौँ, अरूले त भोग्ने कुरा भइहाल्यो नि होइन।
एकदम हो, भोगेपछि थाहा भइहाल्छ।
त्यसले गर्दाखेरि यसलाई चाहिँ तपाईँ हामीले चिर्नुपर्छ, सबै नेपाललाई साझा बनाऊ र प्रत्येक आफ्नो आफ्नो क्षेत्रमा चाहिँ होइन, आफ्नो जस्तै आफ्नो आफ्नो एरियामा चाहिँ आफ्नो आफ्नो भाषा धर्मलाई पनि अगाडि बढाऊ भन्दै
हजुर हो, एकदम हो, पहिचानको कुरा नै मुख्य आयो।
हस्, धन्यवाद सर।
हस् हस्।